नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कृषला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सदन खुलाउन विपक्षीप्रति सरकार लचक, आगामी संसद सहज ढंगले अघि बढ्न दिने विश्वास, गृहमन्त्रीको राजीनामा नआएसम्म अवरोध जारी राख्ने विपक्षीको अडान। सरकारप्रति शेखर कोइरालाको असन्तुष्टि चुलिँदो, सही काम गर्न नसके चुप लागेर घरमै बस्न गृहमन्त्रीलाई सुझाव। दूरी बढेको चर्चाबीच 11 महिनापछि गगनसँग भेटवार्ता। राज संस्था पुनर्स्थापनाको माग गर्दै राजावादी दल सडकमा, प्रदर्शनलाई तीव्र बनाउँदा सरकार चिन्तित, भोलि नारायणहिटी अगाडि नै प्रदर्शन गर्ने तयारी। यस वर्ष 15 दिन अगाडि नै नेपाल भित्रियो मनसुन, सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण, तत्काल विपदको पूर्व तयारीमा जुट्न विज्ञको सुझाव। र पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल थाइल्यान्डसँग 1-0 गोल अन्तरले पराजित, सोमबार दोस्रो मैत्रीपूर्ण खेल हुने। ग्लोबल न्युज अब विस्तारमा। भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै प्रतिपक्षी दलहरूले संसद बैठक अवरुद्ध जारी राख्ने बताएका छन्। प्रतिनिधि सभाको अवरोध हटाउने बारे सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा विपक्षी दलका प्रमुख सचेतकहरूले गृहमन्त्रीको राजीनामा नआई संसदको अवरोध नहट्ने दोहोर्याएका हुन्। तर सत्तापक्षका प्रमुख सचेतकहरूले भने गृहमन्त्रीको राजीनामा नआउने र संसद बैठक पनि सुचारू हुने दावी गरेका छन्। एक रिपोर्ट। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म संसद अवरोध जारी राख्ने प्रतिपक्षी दलहरूले अडान कसिरहेका छन्। शुक्रबार सभामुख देवराज घिमिरेको नेतृत्वमा सिंहदरबारमा बसेको मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छलफलपछि प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अवरोध जारी राख्ने अडान कसेका हुन्। यता सत्ता पक्षका सांसदहरूले भने गृहमन्त्रीको बचाउ गर्दै कर्मचारीमाथि भइरहेको छानबिनलाई लिएर मन्त्रीले राजीनामा दिने परिपाटी बसाल्न नहुने भन्दै संसद बैठक सुचारू हुने दावी गरेका छन्। सभामुखसँग छलफलपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गृहमन्त्रीको राजीनामा नआएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। देश, जनता, जिम्मेवार बोध, संविधान र व्यवस्था विरुद्धका क्रियाकलापलाई सम्झिएर बजेट प्रस्तुत गर्न दिएको, तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद सुचारू हुन नदिने बताएका छन्।
आजको बैठक सम्मान्यज्यूले राख्नुभएको हाम्रो कार्यतालिका निर्माणको लागि गृह कार्य गर्ने क्रममा हो। हामी कार्यतालिका बनाउँदैछौँ। त्यो कार्यतालिका बनाउने बेलामा नै मुख्य विषयवस्तु भनेर भनेको त यो कार्यतालिकाको पहिलो कुरो चाहिँ यो बजेटका बारे नै अब छलफलको कुरा आयो, विनियोजन विधेयकका कुरा आयो। त्यसो भइसकेपछि हामीले सुरुमा नै प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख सचेतकको हैसियतले मैले हिजो जे कुरा राखेको थिएँ त्यो सम्झाएँ कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको बताएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म संसद अवरोध गर्ने उसको दावी छ। रासपाका प्रमुख सचेतक सन्तोष परियारले आफूहरूको मुद्दालाई सम्बोधन गरेपछि मात्रै सदन अगाडि बढ्ने जिकिर गरेका छन्। उक्त प्रकरणसँग जोडिएका केही नयाँ सूचना तथा सन्देशहरू प्राप्त भएको बताउँदै ती विषयलाई सदनमा जानकारी गराउने समेत उनले उल्लेख गरेका छन्।
15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछौँ र हाम्रो आन्दोलन जारी राख्छौँ।
यता सत्ता पक्षले भने गृहमन्त्रीको बचाउ गर्दै आएको छ। कर्मचारीले गलत गर्दैमा मन्त्रीले राजीनामा दिने परिपाटी गलत भएको भन्दै कुनै पनि हालतमा रमेश लेखकको राजीनामा नआउने दावी गरेका छन्। संसदका आगामी बैठकहरू सहज ढंगले सञ्चालन हुने विश्वास लिएको सत्ता पक्षले संसद सुरु हुन अझै 4 दिन बाँकी रहेकाले सहमति जुट्ने विश्वास लिएको छ। कर्मचारीको विषयलाई लिएर संसदीय गतिविधिहरू अवरोध गर्ने विषयले गलत सन्देश जाने भएको विषयलाई लिएर प्रतिपक्षले बुझ्ने भरोसा लिएको समेत एमालेका प्रमुख सचेतक महेश बर्तौला बताउँछन्।
यो प्रणालीमाथि, संसदीय व्यवस्थामाथि, संसदीय गतिविधिहरूलाई यसरी अवरोध गर्ने कुराले गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास।
यस्तै अभिव्यक्ति काङ्ग्रेसका सांसदहरूले पनि दिएका छन्। कर्मचारीमाथि अभियोग लागेकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने कुरामा आफूहरू स्पष्ट रहेको काङ्ग्रेस सांसद रामहरि खतिवडा बताउँछन्। गृहमन्त्रीमाथि नै अख्तियारले छानबिन गर्ने अवस्था आएको खण्डमा निर्णय गर्न सकिने भए पनि मातहतको कुनै कर्मचारीमाथि अनुसन्धान हुँदैमा मन्त्रीको राजीनामा माग पूर्वाग्रहपूर्ण रहेको समेत उनको जिकिर रहेको छ।
उहाँहरूलाई होइन, छानबिन गर्न त कसले रोक्छ र? छानबिन गर्ने कुरामा त कसैले रोक्ने भनेकै छैन। राजीनामा भन्ने कुरा त प्रतिपक्षले इस्यु पाउँदा पनि चाहिँदो इस्युहरूमा गरोस् न। उहाँहरूले पहिला गृहमन्त्रीको बारेमा आएको छ, मलाई पनि कतिपय दुई जिब्रे पहिले गृहमन्त्रीको बारेमा चाहिँ राजीनामा माग्ने, अहिले चाहिँ नमाग्ने जस्ता कुराहरू आएका छन्। पहिलेको गृहमन्त्रीको बारेमा सिबिआईमा उजुरी थियो, गृहमन्त्रीले सिबिआई अन्तर्गत माथि पर्नुहुन्थ्यो।
यसरी सत्तापक्ष र प्रतिपक्षले गृहमन्त्रीको राजीनामाका विषयमा आआफ्नै तर्क राख्दा संसद सचिवालयले भने असार 15 गतेसम्मको प्रतिनिधि सभाको क्यालेन्डर तयार गरेको छ। कार्यव्यवस्था समितिको बैठकले जेठ 16 देखि 31 गतेसम्म र असार 1 देखि 12 गतेसम्म सम्भावित कार्यसूची टुङ्ग्याएको हो। जेठको बाँकी दिनमा 10वटा र असारको 12 दिनमा 9वटा बैठक निर्धारण गरिएको छ। कार्यसूची अनुसार यही 20 गतेबाट बजेटमाथि छलफल प्रारम्भ हुनेछ। 23 गते उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि उठेका जवाफमा प्रष्टीकरण दिनेछन्। 26 गतेबाट मन्त्रालयगत छलफल र खर्च कटौतीका प्रस्तावहरू राखिएको छ। सम्भावित कार्यतालिका अनुसार 20 गते संघीय निजामती सेवा ऐन समेत पेश गरिनेछ। त्यस्तै 25 गते भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक पेश गरिनेछ। शिक्षा विधेयक भने यो तालिकामा परेको छैन। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यस्तै नेकपा माओवादी केन्द्रले संसदमा प्रतिपक्षको भूमिकालाई थप प्रभावकारी बनाउने संसदीय दलको बैठक बोलाएको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले विज्ञ सहितको संसदीय दलको बैठक बोलाउने निर्णय गरेको हो। जेठ 19 गते मध्याह्न 12 बजे माओवादी संसदीय दलको कार्यदलमा बैठक बोलाएको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले बताएका छन्। साथै उनले गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक अवरुद्ध गर्ने निर्णय भएको पनि बताएका छन्। यसैगरी मध्य पहाडी लोकमार्ग केन्द्रित दोस्रो चरणको अभियान जेठ 21 गतेदेखि सुरु गर्ने पनि निर्णय भएको बताइएको छ। यस्तै एकता प्रक्रियामा जोडिएका गंगा नारायण श्रेष्ठ समूहलाई जिम्मेवारी दिने बारे निर्णय पनि बैठकमा गरिएको छ। जसअनुसार नेसपाको कार्यकारिणी पदमा रहेकालाई केन्द्रीय सदस्य बनाउने र अन्यलाई साबिक पार्टीमा रहेको जिम्मेवारी अनुसार समायोजन हुने पनि बताइएको छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले प्रजातान्त्रिक संस्कार, आचरण, मूल्य मान्यताका निम्ति फेरि लड्नुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गलत काम गर्न नहुने र सही काम गर्न नसके चुप लागेर घरमै बस्न सुझाव दिएका छन्। उनले दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो पारिरहेको भन्दै सुशासन दिन सक्नुपर्ने बताएका छन्। पदाधिकारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँ एमालेको कब्जामा राख्नुपर्छ भन्ने अभिव्यक्ति दिएको बारेमा छलफल हुने सोचे पनि आफ्नो बारेमा छलफल भएको भन्दै उनले आपत्ति जनाएका छन्। उनले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिप्रति राष्ट्रिय मानव अधिकार आयोगले सचेत गराएपछि प्रधानमन्त्री आयोगको वार्षिक उत्सव कार्यक्रममै बहाना बनाएर नगएको आरोप लगाए।
दिएको छ। उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, 14 गतेको दिन त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ। उहाँले बहाना बनाएर जानु भएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ।
सांसद कोइरालाले एमालेको जुलुसभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुस ठूलो हुनु युवाहरूमा आएको नैराश्यताको परिणाम भएको बताएका छन्। अहिलेका नेताहरूको आचरण लोकतान्त्रिक गणतन्त्रको नभएको बताउँदै उनले राजनीतिमा नैतिकताको धरातल कमजोर भए राजनीतिको जड हल्लिने बताएका छन्। त्यस्तो व्यक्तिले राजनीति गर्न नहुने बताउँदै उनले राजनीति गर्दा नैतिकवान भएर गर्न पनि सुझाव दिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुस र एमालेको जुलुस के थियो भन्ने कुरा उहाँले अलिकति स्वास्थ छुनुभयो। किन कमजोर भयो हाम्रो? किनभने हाम्रो आचरण गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको आचरणै भइरहेको छैन। युवाहरू नैराश्य छन्, निराश छन्, उनीहरूले खोजिरहेका छन् बाटोहरू।
सांसद कोइरालाले कंग्रेस सरकारमा रहे पनि नरहे सरह रहेको बताउँदै सरकारले गरेका असल कामलाई असल र खराबलाई खराब भन्न सक्नुपर्ने बताएका छन्।
यता नेपाली काङ्ग्रेसकामा इतर समूहको नेतृत्व गरेका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाबीच 11 महिनापछि भेटवार्ता भएको छ। आज बिहान डाक्टर कोइरालाको बालुवाटार स्थित सचिवालयमा दुई नेताबीच भेटवार्ता भएको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका हुन्। यसअघि उनीहरूबीच गत असार 30 गते मन्त्री पठाउने विषयमा छलफल भएको थियो। त्यसपछि बल्ल आज भेट भएको स्वकीय सचिव थपलियाको भनाइ छ। पार्टीको 14औं महाधिवेशनमा एउटै प्यानलबाट सभापति र महामन्त्री लडेका नेता द्वयबीच पछिल्लो समय सम्बन्धमा सौहार्दता नभएको चर्चा चल्दै आएको छ। राजावादी समर्थकहरूको जनआन्दोलन शुक्रबार पनि शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। राज संस्था पुनर्स्थापना र संघीयता खारेजीको मागसहित आन्दोलन उनीहरूले सुरु गरेका थिए। शुक्रबार माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन नयाँ बानेश्वर पुगेर सकिएको थियो। एक रिपोर्ट।
यति बेला हामी माइतीघर मण्डल अगाडि छौँ र राज संस्था पुनर्स्थापना र सङ्घीयताको खारेज गर्ने लगायतका माग राख्दै राप्रपा नेपाल लगायतका राजावादीहरू बिहिबारदेखि सडक आन्दोलनमा उत्रिएका छन्।
राज संस्था सहितको हिन्दू राष्ट्र, प्रदेश संरचना खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
मेरो नाम दिल विकास राजभण्डारी, म राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष। यो राष्ट्रलाई सर्वधर्म समभाव हिन्दू राष्ट्र पहिचानको निम्ति र राष्ट्रको व्यवस्था यो अहिलेको अभद्र शोषणबाट बचाउन र यो भ्रष्टाचार उन्मूलन गर्न र यो सङ्घीयता खारिज गर्नको निम्ति हामी अहिले अगाडि बढेका छौँ।
तपाईँको आन्दोलनको अन्तिम लक्ष्य राज संस्था पुनर्स्थापना गर्ने हो।
हामी नेपाली जनताको, नेपाली माटोको अन्तिम लक्ष्य भनेको राजतन्त्र स्थापना गर्ने, हिन्दू राज्य कायम गर्ने, नेपाली जनतालाई यो भ्रष्टाचार, अन्याय, अत्याचार, विकृतिबाट मुक्ति दिने।
अहिलेको राजनीतिक प्रणालीमा सुधार सम्भव छैन भन्ने तपाईँहरूको ठोस निर्णय हो कि के हो? तपाईँको के हो?
यो हाम्रो मूल लक्ष्य नै यो संविधानलाई फ्याँक्ने, गणतन्त्र व्यवस्था, विदेशीले लादेको गणतन्त्र व्यवस्थालाई अन्त्य गरेर राजासहितको प्रजातन्त्र स्थापना गर्ने।
म वेदराज आचार्य, म राप्रपा नेपालको चाहिँ कार्य समिति र सनातन संस्कृति परिषदको अध्यक्ष संयोजक।
हजुर, यो पटक पटक तपाईँहरूले आन्दोलन गर्दै आउनुभएको छ, यसपालिको त अनिश्चितकाल आन्दोलन भनेर पनि हजुरले घोषणा गरिसक्नु भएको छ। के छ, कस्तो छ यो अनिश्चितकाल आन्दोलनले राजा ल्याउन सम्भव छ त, सम्भावना छ त?
हजुर, होइन, एकदम यहाँलाई प्रश्नको लागि धन्यवाद। हाम्रो यो जुन गणतन्त्र, यो चाहिँ एउटा के भने नाम मात्रै, खोल मात्रै गणतन्त्रको भइदियो, जहाँ चाहिँ अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ जो गुन्डागिर्दीको राज्य चाहिँ सञ्चालन भइरहेछ अहिले केपी ओलीको नेतृत्व मात्रै होइन, गणतन्त्र आएदेखि नै गुन्डागिर्दीबाट राज्य सञ्चालन भयो। प्रहरी उहाँहरूकै छ, सुरक्षाकर्मी उहाँहरूकै छ, राज्य आफै चलाउनु भएको छ। तर अझै काठमाडौँ कब्जा गर भनेर प्रधानमन्त्री जस्तो व्यक्तित्वले भन्नुहुन्छ, सम्मानित व्यक्तित्वले।
हिजो बिहिबार काठमाडौँको सिफल लगायतका सम्पूर्ण ठाउँहरूबाट जुलुस निस्किएर काठमाडौँको रत्नपार्क शान्ति वाटिकामा सभामा परिणत भएको थियो। यसै गरी आज शुक्रबार भने माइतीघर मण्डलादेखि सडक प्रदर्शन सुरु भएर बानेश्वर चोकसम्म यो आन्दोलन सम्पन्न रहनेछ र यसै गरी आन्दोलनकारीहरू आज दोस्रो दिनमा के भन्छन् त हामी उहाँहरूलाई पनि बुझौँ। हजुर, यसरी राज संस्था पुनर्स्थापना गर्ने भन्ने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन, के कस्तो सम्भावना छ तपाईँको विचारमा?
हजुर, हामीले सम्भावना देख्छौँ, किनभने हिजोको आन्दोलनहरू जनता मारेर, जनता लडाएर अनि विभिन्न आन्दोलन भए, तर हामीले चाहिँ चाहन्छौँ भने चाहिँ हामी त्यो स्थितिसम्म नपुगौँ भन्ने हो हाम्रो। हामी शान्तिपूर्ण तरिकाले हाम्रो देशको मेयोलाई फर्काउँछौँ। जसले यो देश बनाएको छ, जसको पुर्खाले देश बनाएको छ, उसलाई चाहिँ पछाडि राख्ने एउटा कुरा हुन्छ नि त। एउटा घर परिवारमा पनि आमा बाउ नमान्ने छोराको के अर्थ हुन्छ? घरै चल्दैन भनेपछि हाम्रो देशको मियो भनेको राजा हो। राज संस्था फर्काउनुपर्छ भने हामी चाहिँ त्यत्रो टाढा टाढाबाट आएछौँ, तर राज्य किन यति भ्रष्ट भयो? राज्यले चाहिँ यति दमन किन गर्यो? राज्य हरेक ठाउँमा चाहिँ किन चुक्यो त? हिजो गणतन्त्र ल्याउनेहरूले हामी राम्रो दिन्छौँ व्यवस्था, हामी प्रतिबन्ध गरेर राज्यलाई चाहिँ समृद्धि बनाउँछौँ, नागरिकलाई चाहिँ सम्पन्न बनाउँछौँ भन्थे, तर अहिले नागरिक झन् झन् दलदलमा फँसेका छन्।
अहिलेका ठुला दलका नेताहरूले गणतन्त्र व्यवस्थाको हामी जग पनि हल्लाउन दिन्नौँ भनेर पनि भन्नुभएको छ, यहाँलाई कस्तो लाग्छ यो विचार?
त्यो भनेको जनता हो। हामी के भन्न चाहन्छौँ भने नेपाली नागरिकले सचेत नागरिक उठिसकेका छन्। उहाँहरूले गरेको कुकर्महरूको कारण उहाँहरूले गणतन्त्र ल्याउनु भयो, जनताले सिकाउन खै त बनाएको, हामीले त्यो भनिरहेछौँ।
नमस्ते, मेरो नाम चाहिँ प्रेमबहादुर कार्की।
यहाँको नाम? यसरी तपाईँहरू सडक आन्दोलनमा आइराख्नु भएको छ होइन, राज संस्था पुनर्स्थापनाको लागि के कस्तो सम्भावना छ तपाईँलाई?
हजुर हजुर, पर्यो हजुर।
किन गणतन्त्रको के विषयको कमजोरी लागेर तपाईँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने तपाईँ
अब हाम्रो गणतन्त्रको विषयमा चाहिँ हामीले प्रष्ट हामी भनिदिइहाल्छौँ। 1996देखि अहिले 82 सालसम्म नेताहरू धेरै भए, तर नेताहरू धेरै भए पनि हामीले के पायौँ त? खै हामीले अहिलेसम्म न्याय के पायौँ त? यदि भनौँ न एउटा काङ्ग्रेसले अथवा एमाले, माओवादीले, जुनले पार्टीले पनि भनौँ न, हामीले जनतालाई चाहिँ हामीले यो काम चाहिँ दिउँ, हामीले यो चाहिँ सुविधा दिउँ भन्ने हामीले दिउँ न, अनि हामी त्यसको अनि हामी विरोध गर्दैनौँ। तर उहाँले के सुविधा दिएको छ त? अहिलेसम्म हामीले खै सुविधा दिएको देखाउँ न।
नमस्ते, म तारानाथ लुइटेल, राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल।
यहाँको परिचय पनि। तपाईँको विचारमा संवैधानिक राजतन्त्रले नेपालमा स्थायित्व ल्याउँछ भनेर किन लाग्छ?
240 वर्षको राज संस्था, यो राजाहरूले बनाएको देश, अहिले हेर्नुहोस् यसले मुलुकलाई निकास दिएर अगाडि बढेको देश, यो देशका नेपाली जनताले यही नेपाली माटोमा हुर्केको यो देश, यहाँ मजदुरहरू लाखौँ लाखौँ मजदुरहरू यही देशमा काम गरिरहेका नेपाली जनताका छोराछोरीहरू आज यो गणतन्त्र आएपछि 18 वर्षको भ्रष्ट गणतन्त्रले नेपाली जनतालाई निकास दिन सकेन। यसले के गर्यो? विदेशमा मान्छे बेच्ने काम गर्यो, विदेशमा युवाहरू पठाउने काम गर्यो। यसले भएका सङ्घ संस्थाहरू सम्पूर्ण कौडीका मूल्यमा बेच्ने काम गर्यो र नेपालका छोराछोरीहरूलाई ऋणमा डुबाउने काम गर्यो। आफूले शोषित भएर विदेश ब्याङ्कहरूमा पैसा राख्ने काम यसले गर्यो र नेपाली जनताको लागि यो 72को कानुन रहेनछ। यो 72को कानुन नेपाली जनताका गरिब जनतालाई होइन, यो धनी जनताका लागि मात्रै यो कानुन बनाएको रहेछ। किनभने राष्ट्रपतिले हरेक वर्ष पहुँचवाला व्यक्तिहरूलाई वर्षमा गणतन्त्रको दिवसको दिन छुट दिनुपर्ने कारण किन? जब अदालतले, जिल्ला अदालतले आजीवन कारावारको फैसला दिएको मान्छेलाई इँटा भट्टीमा दिउँदै जलाउने व्यक्तिलाई आज राष्ट्रपतिले छुट दियो। हेर्नुहोस्, यस्ता धेरै कार्यहरू देखेको हुनाले यो नेपाली जनताका लागि होइन।
यसरी पटक पटक आन्दोलन गर्दै आएका राजावादी समर्थकहरू राज संस्था पुनर्स्थापना नभएसम्म अनिश्चितकाल आन्दोलन गर्ने अडान राख्दै राजावादीहरूले सरकारलाई समेत चेतावनी दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। राजसंस्था पुनर्स्थापनाको माग राख्दै यतिबेला राजावादी दलहरू आन्दोलनमा रहेका छन्। सरकारमा आबद्ध राजनैतिक दलहरू कसरी सत्तामा टिक्न सकिन्छ भन्नेतर्फ मात्र केन्द्रित हुँदा जनतामा चरम निराशा बढेको भन्दै देशमा अभिभावकको रूपमा राजा भित्राउनु पर्ने उनीहरूको भनाइरहेको छ। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सङ्घीयता खारेजीको एजेन्डासहित सडकमा उत्रिएका उनीहरूले माग पूरा नहुन्जेलसम्म सडक आन्दोलन जारी रहने बताएका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सडक आन्दोलनमा आएर राजतन्त्र फर्काउन सम्भव देख्नुहुन्छ त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
नेपालमा जति पनि आन्दोलन भए सबै चाहिँ के भने सडक सङ्घर्षबाटै नेपालमा आन्दोलन सफल भयो। चाहे राणा शासन अन्त गर्न भन्नुहोस्, चाहे पञ्चायतले अन्त गर्न भन्नुहोस्, होइन? त्यही बाहेक चाहिँ के हुन्छ भने अब हामी यही हिसाबले चाहिँ सडक आन्दोलनमा छौँ। तर हाम्रो सडक आन्दोलनको उद्देश्य चाहिँ के हो भने वर्तमान सरकारले बुझेर जनताको भावना अनुसार चाहिँ संविधान संशोधन गर्यो भने त सडक आन्दोलन गर्नु पर्दैन।
अवश्य हुन्छ। अहिले हाम्रो यहाँ चाहिँ भूतपूर्व गृहमन्त्री निरञ्जन थापाज्यूले भनेअनुसार जति पनि चाहिँ के अरे व्यवस्थाहरू परिवर्तन भएका छन् त्यो सडक आन्दोलनबाट नै भएको छ र यसपटक पनि चाहिँ यो राज संस्था पुनर्स्थापनाको लागि जुन यहाँ सडक सङ्घर्ष भइरहेको छ त्यो अवश्य पनि सफल हुन्छ।
100% यसमा कुनै विकल्प छैन। राजा आउनुको नआउनुको केही विकल्प छैन। अब यहाँहरूले हेरिरहनु भएको छ, मूल्याङ्कन पनि गर्नुभएको छ यहाँहरूको सञ्चार माध्यमबाट। यो सञ्चार माध्यमले हजुरहरूले जुन अहिले क्याच गरिराख्नु भएको छ, जनता, पुरै जनता सडकमा उत्रने अवस्था छ। कारण के भन्दा गणतन्त्रको।
हाम्रो स्वतन्त्रता अखण्डता बचाउनु पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले यो गणतन्त्र फेल छ, राजतन्त्र आउन अति आवश्यक छ भन्ने म यहाँहरूलाई बिन्ती गर्दछु।
एकदम 100%। यो देशका या गणतन्त्रवादीहरू भन्ने नेताहरूले यो देश सकेका छन्, लुटेर खाएका छन्। आफ्ना छोरी ज्वाइँ भाइ भतिजाहरूलाई मात्रै यो देश गणतन्त्र फापेको छ। आम जनता, नेपाली जनतालाई यो गणतन्त्र अफाप सिद्ध भएकोले गर्दा सम्पूर्ण नेपालीहरू अहिले जुर्मुराएका छन्। अबको 7 दिनभित्रमा राजाले पुनर्स्थापनाको लडाइँ हामी लडिरहेको छौँ। 7 दिनभित्र केही न केही घटना घट्छ।
राज संस्था पुनर्स्थापना हुने मात्रै छैन, तपाईँले प्रश्न अझै अरू पनि छ। हामीले राज संस्था पुनर्स्थापना हुने अनि सबै चिज ठिक हुने भनेका छैनौँ। हामीले चाहिँ राज संस्थाको पुनर्स्थापना, यसै गरी वैदिक सनातन हिन्दू राष्ट्रको पनि स्थापना, हामीले चाहिँ सङ्घीयताको खारेजी लगायतका थुप्रै र जनताले प्रत्यक्ष चुनेको कार्यकारी प्रधानमन्त्रीको कुराको एजेन्डा लिएर हामी यहाँ छौँ।
निश्चित। यसमा म तपाईँलाई प्रति प्रश्न गर्छु, तपाईँले चाहे 46 सालको परित्राण भन्नुहोस्, चाहे 62-63 को कथित गणतन्त्र पनि त सडकमै आएर सडकबाट नै गैर असंवैधानिक ढङ्गमा संविधानभन्दा विपरीत संविधानको धारामा नटेकिकन जबरजस्ती रूपमा 12 बुँदे समझदारीको नाममा गणतन्त्र आएर यत्रो।
सरकारले आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै मिश्रित प्रतिक्रिया आइरहेका छन्। अर्थमन्त्री विष्णु पौडेलले बजेट अर्थतन्त्रलाई गतिशील बनाउने र यसमा चुनौतीहरू पनि देखा पर्न सक्ने स्वीकार समेत गरेका छन्। डिजिटल पूर्वाधारको कमीले डिजिटल अर्थतन्त्र विकासको गति सुस्त रहेकोले श्रम बजार र उत्पादित जनशक्तिको सिपबीच चुनौती रहेको समेत उनको भनाइरहेको छ। एक रिपोर्ट।
अर्थतन्त्रलाई गतिशील बनाउने लक्ष्यसहित सरकारले बिहिबार आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरेको छ।
अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको बजेटमा खास गरी निजी क्षेत्र, शिक्षा, खेल, स्टार्टअप उद्यम लगायतलाई बढी प्राथमिकतामा राखिएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि खेलकुदमा 6 अर्ब 8 करोड बजेट विनियोजन गरिएको छ। यो बजेट खेल क्षेत्रमा अहिलेसम्मकै उच्च हो। यसैगरी 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क रूपमा क्यान्सरको उपचार गर्ने घोषणा समेत गरिएको छ। देशलाई निर्धारित समय अगावै सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमको निगरानी सूचीबाट बाहिर निकाली अर्थतन्त्रको विश्वसनीयता अभिवृद्धि गर्ने लक्ष्य बजेटले लिएको छ। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानूनहरूमा गरिएको सुधारबाट निजी क्षेत्र उत्साहित भएको सरकारको दावी छ। त्यसबाहेक अर्थतन्त्रलाई लयमा ल्याउन बजेटले मुख्य भूमिका खेल्ने अर्थमन्त्री पौडेलको दावी छ।
सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। र मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मलाई विश्वास छ। यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन। यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यस अनुमान कारण हुन सक्ने गरी नै गरेको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
सार्वजनिक ऋणलाई उच्च प्रतिफलयुक्त क्षेत्रमा परिचालन गरिने सरकारले जनाएको छ। उपयुक्त आयोजना कटौती गरी प्राथमिकता प्राप्त र नतिजामूलक आयोजना कार्यान्वयनलाई उच्च महत्त्व दिने सरकारको योजना छ। नवप्रवर्तन र उद्यमशीलता प्रवर्धन गरी युवा लक्षित रोजगारी सृजना गर्न उच्च प्राथमिकता दिने योजना समेत बजेटमा समेटिएको छ। यता अर्थशास्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी वर्षको बजेट उताउलो र गैर जिम्मेवार नभएको बताएका छन्। यद्यपि बजेट खर्च गर्न सक्ने क्षमतामाथि भने उनले शङ्का व्यक्त गरे।
नेपाल राज्यले खर्च गरेको जम्मा 1230 अर्ब छ। अब मानिलिउँ अर्को 2 खर्ब नै बढ्यो भने पनि यो राज्यले खर्च गर्न सक्ने क्षमता त्यही 14-15 खर्ब अर्ब चाहिँ खर्ब मात्रै रहेछ, 14-15 खर्ब मात्रै रहेछ। अथवा एकदमै उदार हुने हो भने पनि 1500 अर्बको चान्चुन चाहिँ यो राज्यले खर्च गर्नेछ। नेपालकै रेकर्ड पनि परार चाहिँ 1430 अर्ब मात्रै हो। र मैले अघिल्लो पटक विनियोजन विधेयकको छलफल गर्दाखेरि भनेको थिएँ कि एकदम अनुकूल सरकार, एकदमै चाहिँ अनुकूल वातावरणमा बलिया सरकारहरूले लिएर आएको बजेट पनि यो 80-85% भन्दा माथि नगएको होइन। रामशरण महतले भूकम्पभन्दा अगाडि लिएर आएको बजेटको आकार 618लाई जम्मा 530 मात्र खर्च गर्न सकिएको र दुई तिहाई कम्युनिस्ट सरकार केपी ओलीले युवराज खतिवड़ाले लिएर आउनुभएको बजेट पनि 1315 अर्बको बजेट सबै कुरा मिल्दा यो राज्यमा कुनै पनि न बाह्य न आन्तरिक प्रतिकूलता हुँदा पनि जम्मा खर्च गर्न सके 1110 अर्ब।
सरकारले भने खर्च गर्ने क्षमता बढाउने दावी गरेको छ। त्यसबाहेक मुलुक सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूचीमा परेको विषय, कृषि क्षेत्रको उत्पादकत्व न्यून हुनु, डिजिटल अर्थतन्त्र विकासको गति सुस्त रहनुलाई सरकार आफैले चुनौतीका रूपमा स्वीकार समेत गरेको छ। दक्ष र अर्धदक्ष जनशक्ति समेत विदेश पलायन हुने प्रवृत्ति चिन्ताजनक अवस्थामा रहनु र गरिबीको रेखामुनिको जनसंख्याको अनुपात अझै उच्च रहनुलाई पनि सरकारले चुनौतीका रूपमा लिएको छ। यसै गरी विकासका लागि राजस्व बचत न्यून हुँदै जानु, आम्दानीका स्रोत साँगुरिँदै जानु, राजस्वको वर्तमान संरचनालाई आन्तरिक उत्पादनमा आधारित फराकिलो र दिगो बनाउने कामलाई पनि चुनौतीका रूपमा लिएको छ। सरकार भने यी सबै चुनौतीलाई चिरेर अघि बढ्ने लक्ष्यमा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले आर्थिक वर्षको अन्त्यतिर संसदीय समितिले अनुगमन र भ्रमण गर्न नहुने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसदको संसदीय सुनवाई समितिमा बोल्दै कार्यवाहक सभापति अर्यालले यस्तो धारणा व्यक्त गरेका हुन्। समाजमा बजेट सक्नको लागि असारे भ्रमण गर्ने प्रवृत्तिमाथि प्रश्न उठेको उल्लेख गर्दै असार महिना अनुगमन र भ्रमणका कार्यक्रमहरू गर्न नहुने उनको भनाइरहेको छ। साथै उनले बजेट सक्नकै लागि मात्रै नभई अनुगमन र भ्रमण समय सापेक्ष र योजना अनुसार हुनुपर्नेमा जोड दिएका छन्। उनले समितिले सुनवाई प्रक्रियाको प्रभावकारितालाई बढाउनु पर्नेमा समेत जोड दिएका छन्। भ्रमणको सट्टा पूर्व राजदूत र न्यायाधीशहरूसँगको अघिल्लो सुनवाईमा व्यक्त प्रतिबद्धता कार्यान्वयन भए नभएको समीक्षा गर्नुपर्ने उनको भनाइरहेको छ।
असारे बजेटतिरै पुगे अवस्था फेरि यो पनि अब ठ्याक्क असार लाग्ला, बजेट सिद्धिनला, त्यसै बजेट सक्नको लागि चाहिँ अनुगमन अथवा चाहिँ भ्रमण अथवा यो दुनियाँ आउला भन्ने अर्को पनि एउटा चिन्ताको विषय हो। किन हामीले गर्नु नै छ भने गर्नु नै पर्दाखेरि हामीले आगामी वर्षमा, यो वर्ष हामीले के गर्न सक्छौँ अब त्यो हेरौँ र आगामी वर्षमा चाहिँ यसमा अलिकति ध्यान दिनु पर्ला, समयमै गरौँ एउटा।
साथै अर्यालले वर्तमान समयमा अनावश्यक भ्रमणभन्दा समितिको जिम्मेवारीमा केन्द्रित भई समितिको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
नेपालमा 15 दिन अगाडि नै मनसुन भेटिएको छ। यसपालि मनसुन सरदरभन्दा 15 दिन अगाडि नै नेपालमा भेटिएको हो। गैराती पूर्वी नेपालबाट मनसुन प्रवेश गरेर कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। मनसुन भित्रिएसँगै कोशीका अधिकांश मौसम केन्द्रमा हल्कादेखि मध्यम मनसुनी वर्षा भएको छ। नेपालमा मनसुन भेट्टने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा 15 दिन छिटो नेपालमा प्रवेश गरेको छ। नेपालका अन्य भूभागहरूमा मनसुनको प्रभाव विस्तार हुन अझै केही समय लाग्ने महाशाखाले बताएको छ। हाल देशको बाँकी भूभागमा भने पश्चिमी वायु र स्थानीय वायुको प्रभाव यथावत रहेको छ। यस वर्षको मनसुनबाट मुलुकमा 4,50,000 घरका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहनुका साथै अधिकतम तापक्रम र न्यूनतम तापक्रम समेत देशभर सरदरभन्दा बढी रहने सम्भावना रहेको विभागकी प्रवक्ता विभूति पोखरेलले जानकारी दिएकी छिन्। मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना 2082मा उक्त अनुमान गरिएको हो। प्रभावित मध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्था आउन सक्ने आकलन सहितको कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले जानकारी दिए। सत्य निरूपण तथा मेलमिलाप आयोग नेपालका अध्यक्ष महेश थापाले आफूहरूको सन्देश सबै पालिकामा पुगोस् भन्ने सोच राखेको बताएका छन्। शान्ति प्रक्रिया संक्रमणकालीन न्यायका सम्बन्धमा हालसम्म भएका काम कारबाही र आयोगहरूको भावी कार्ययोजनाबारे छलफल गर्न शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले आयोगले 3 महिनाको अवधि दिएर नयाँ उजुरी सङ्कलन गर्ने काम थालेको बताएका छन्। उनले आफूले निर्देशन नभई सहजीकरणबाट काम गर्ने विश्वास व्यक्त गरे। आयोगको सूचना तथा सन्देश 77वटा जिल्लामा पुगेको उनले बताए।
कति इफेक्टिभ होला, कति आउला, कति नआउला, त्यो that is secondary. तर प्राइमरी चाहिँ के भने 77 प्लस हरेक पालिकामा पनि यो हाम्रो सन्देश चाहिँ कमसेकम नोटिस चाहिँ पुगोस् भन्ने सोच छ।
यस्तै बैठकमा बोल्दै सत्य निरूपण तथा मेलमिलाप आयोग नेपालका पूर्वाध्यक्ष गणेश दत्त भट्टले द्वन्द्व पीडितको प्रतिनिधित्व गर्ने मुलुकमा कोही नभएको बताएका छन्। आफू 2.5 वर्ष आयोगमा रहँदा उनीहरूको पीडा दुख्ने र देख्ने अवसर पाएको बताएका छन्। आफूहरूले धारणामा कुरा गरिरहेको बताउँदै उनले वास्तविकतामा द्वन्द्व पीडितहरू आजको दिनसम्म पनि धेरै पीडित रहेको बताए।
हो र यो मिनी पार्लियामेन्ट भनेको voice of the voiceless people हुनुपर्छ। हेर्नुहोस्, द्वन्द्व पीडितलाई आजको दिनमा रिप्रेजेन्ट गर्ने यो मुलुकमा कोही पनि छैन। हेर्नुहोस्, र उनीहरूको पीडा यति यो लेभलमा पीडा छ कि म त 2.5 वर्ष आयोगमा बसेँ नि, तपाईँको उनीहरूको पीडालाई चाहिँ देखेको छु।
एउटा पर्सेप्सन र रियालिटी भन्छ नि त, हामी धेरै पर्सेप्सनमा कुरा गरिरहेको छौँ, रियालिटीमा चाहिँ द्वन्द्व पीडितहरू आजको दिनसम्म पनि धेरै पीडित छन्।
समितिमा शान्ति प्रक्रिया, संक्रमणकालीन न्यायको सम्बन्धमा हालसम्म भएका काम कारबाही र आयोगहरूको भावी कार्ययोजना बारेमा पनि छलफल भएको छ।
सर्वोच्च अदालतले निजी विद्यालयमा विद्यार्थीहरूलाई नेपाली भाषा बोल्नबाट वञ्चित नगर्न अन्तरिम आदेश जारी गरेको छ। निजी विद्यालयहरूले नेपाली बोलेबापत विद्यार्थीबाट जरिवाना लिने गरेको भन्दै स्मृति अधिकारी, विवेक बखरेल र आयुष बडालले रिट दायर गरेका थिए। रिट निवेदनकर्ता अधिकारीका अनुसार शुक्रबार सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको उनले बताएकी हुन्। निजी विद्यालयहरूमा नेपाली भाषा बोल्न नपाएर विद्यार्थी पीडित भएको समेत उनको भनाइरहेको छ। कारण देखाउ आदेश जारी भएपछि अर्को फैसला नभएसम्म निजी विद्यालयमा नेपाली बोल्नबाट रोक लगाउन नपाइने उनको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले मूलधारका सञ्चार माध्यमहरूले राजनीतिमा निर्णायक भूमिका खेल्न सक्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाली पत्रकारिताको इतिहास छापादेखि डिजिटलसम्म पुस्तक लोकार्पण तथा सम्पादक संवाद कार्यक्रममा बोल्दै मन्त्री पन्तले पछिल्लो समय मिडिया र सम्पादकहरूले राजनीतिमा निर्णायक भूमिका खेल्न नसकेको टिप्पणी गरेका छन्। उनले भारतीय युट्युबरहरूको उदाहरण दिँदै नयाँ मिडियाले समाचार, विश्लेषण र व्यङ्ग्यलाई संयोजन गरेर जनता माझ प्रभावकारी उपस्थित जनाइरहेको समेत उल्लेख गरेका छन्। पत्रकारितामा न्यू मिडियाको प्रभाव बढेकै कारण नेपालमा नयाँ राजनीतिक शक्तिहरूको उदय भएको बताउँदै उनले मूलधारका मिडियाहरूले आफूलाई समय सापेक्ष अघि बढाउने र तथ्य तथ्याङ्कमा टेकेर अगाडि बढ्न आवश्यक रहेको समेत उल्लेख गरेका छन्।
तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्, ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए।
मुलुकको लोकतान्त्रिक व्यवस्था सुदृढ गर्न सञ्चार माध्यमहरूको महत्त्वपूर्ण भूमिका रहेको समेत मन्त्री पन्तको भनाइ छ।
मृगौला प्रत्यारोपण पश्चात सगरमाथाको सफल आरोहण गरेका आरोही पेम्बा शेर्पालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्यारोपणको एम्बासडर बनाउने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आरोही शेर्पाको सम्मानका लागि आयोजित समारोहलाई सम्बोधन गर्ने क्रममा मन्त्री प्रदीप पौडेलले प्रत्यारोपणको एम्बासडर बनिदिन आग्रह गरेका छन्। उनले प्रत्यारोपण क्षेत्रमा स्वास्थ्य मन्त्रालयले एम्बासडर बनाउने घोषणा गरेका छन्। शेर्पाले मृगौला प्रत्यारोपण गरिसकेपछि पनि सगरमाथाको सफल आरोहण गरेर ठूलो उदाहरण पेश गरेको उल्लेख गर्दै उनले सफल समाजलाई बताउन जरुरी रहेको बताएका छन्। अब फरियाहरूको स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्ने बताउँदै उनले पर्यटन मन्त्रालयलाई रोयल्टीमा फरियाहरूको बिमा शुल्क समेत जोड्न लगाई हरेकलाई बिमामा आबद्ध गर्न आग्रह गरे।
अर्थ छैन। तपाईको यो एकदमै सफल उदाहरणीय इतिहास तपाईले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा आरोही शेर्पाले रोगबारे थाहा नपाइकन अन्तिम स्टेजमा पुगेपछि थाहा भएको बताएका छन्। नेपालमा आएर उपचार गर्दा धेरै नै खर्च भएको बताउँदै उनले टिचिङमा मृगौला प्रत्यारोपण गर्न खोज्दा समय नपाएर धेरै नै समस्या बेहोरेको स्मरण गरे। 3 महिनाभित्र शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रबाट मृगौला प्रत्यारोपण गरी अहिले स्वस्थ रहेको उनको भनाइ छ।
हामी जस्तो अनभिज्ञहरूले के थाहा भयो, किडनी भनेको सम्बन्धमा केही थाहा थिएन। अनि एयरपोर्टबाट प्लेन चढिसकेपछि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। प्लेनमा एकदमै सास फेर्न गाह्रो भयो, मेरो लास्ट स्टेज पुगेछ, लास्ट स्टेज। अनि भाग्यवश म नेपालमा आइसकेपछि चाहिँ एयरपोर्टमा बसेँ। एयरपोर्टमा एकदमै गाह्रो भयो मलाई चाहिँ। एयरपोर्टमा गाह्रो भइसकेपछि चाहिँ के भएको होला, कस्तो भएको होला भनेर घरमा आएर अतालेर अनि बुढीको दाइ अनि बुढी र हामी मेडिकल हस्पिटलमा गएको।
2 घन्टाको रिपोर्टपछि दुइटै मृगौला छैन भन्ने। अब कस्तो अब जिन्दगीमा कहिले नभेटेको पीडासँग जुझ्नु पर्दाखेरि त एकदम दुःख लाग्यो।
जलवायु परिवर्तनको असर सगरमाथामा विकराल रहेको शेर्पाले बताएका छन्। हिमालका हिउँ पग्लिएर कालो पत्थरमा रूपान्तरण भएको पनि उनले बताएका छन्। एमसीसीबाट आगामी वर्षमा करिब 6 अर्ब अनुदान आउने आशा सरकारले गरेको छ। सरकारले 2082-83 का लागि ल्याएको बजेटमा 5 खर्ब 68 करोड अनुदान अमेरिकाबाट आउने आशा गरेको हो। उक्त अनुदान सोझै भुक्तानी हुने अपेक्षा गरिएको छ। नेपालले 2074 सालमै एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो। तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078 को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको हो। त्यसपछि एमसीसीको खास कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको छ। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सब स्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तर उन्नति र मर्मतको लक्ष्य पनि राखिएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि यो कार्यक्रम सुरुमा 3 महिना स्थगित भयो। अहिले पनि एमसीसीको काम अघि बढ्न सकेको छैन। सरकारले सोही अन्यलग्रस्त दात्री निकायबाट अझै पनि अनुदान आउने आशा भने जीवितै राखिरहेको छ।
वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथलाई लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको छ। रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थीमा सकिने गर्छ। जात्रा अन्तर्गत मुख्य आकर्षणमा रहेको भोटो देखाउने जात्राको साइत यो वर्ष जेठ 18 गतेलाई जुरेको छ। एक रिपोर्ट।
नेपाल सांस्कृतिक रूपमा धनी देश मानिन्छ। नेपालमा थुप्रै जात्राहरू मनाइन्छ। त्यसमध्येको एक हो रातो मच्छिन्द्रनाथको जात्रा। जात्रा मध्येकै लामो जात्राको रूपमा मनाइने यो जात्रा अन्तर्गत भोटो देखाउने जात्रा मुख्य आकर्षण मानिन्छ। ज्योतिषहरूका अनुसार भोटो जात्राको साइत जेठ 18 गते परेको छ। यस वर्षको रातो मच्छिन्द्रनाथको जात्रा वैशाख 18 गतेदेखि पुल्चोकबाट रथ तानेर सुरु भएको थियो। पहिलो दिन रथलाई तानेर गाबाहाल पुर्याइएको थियो। एक महिनाभर चल्ने यो जात्रामा गाबाहालपछि क्रमशः मंगलबजार, सुन्धारा, लगनखेल, इटिटोल हुँदै जाउलाखेलमा पुर्याउने प्रचलन छ। रथलाई जाउलाखेल पुर्याएपछि भोटो देखाउने परम्परा छ। भोटो जात्रा हेर्न राष्ट्राध्यक्ष, सरकार प्रमुख, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीहरू जाउलाखेलमा उपस्थित हुने गर्छन्। त्यसपछि मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुगमतीमा लगिएपछि जात्रा समापन हुन्छ। पौराणिक कथन अनुसार 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको किंवदन्ती छ। जात्रा अवधिभर ललितपुरका गल्ली, चोक, बाटोमा छुट्टै रौनक देख्न सकिन्छ। जात्रा अवधिमा एक दिन महिलाले मात्रै रथ तान्ने प्रचलन समेत रहेको छ। सुरुमा नेवार समुदायका महिलाहरूले मात्रै रथ तान्ने गरेको भए पनि अहिले भने अन्य समुदायका महिला समेत सहभागी हुने गर्छन्। 32 हात अग्लो रथको टुप्पाबाट नरिवल खसालिसकेपछि त्यसको भोलिपल्ट परम्परा अनुसार महिलाहरूले ललितपुरको 30 टोलमा रथ तान्ने चलन रहेको छ। रथ तान्ने क्रममा बालबालिका, वृद्धवृद्धादेखि जात्रामा सहभागीहरूको उत्साह र उमङ्ग नै बेग्लै देखिन्छ। ललितपुर क्षेत्रका घरको छत, सडकैभरि जात्राको अवलोकन गर्न आउनेको घुइँचोले जात्राको थप रौनक समेत बढाउँछ। रातो मच्छिन्द्रनाथको जात्रा झण्डै 1600 वर्ष पुरानो जात्राका रूपमा समेत परिचित छ। जात्रालाई सुरुमा नेवारहरूको जात्राका रूपमा हेरिँदै आए पनि अहिले उत्सवका रूपमा अन्य समुदायका मानिसहरूले समेत मान्न थालेका छन्। 32 लक्षणयुक्त मच्छिन्द्रनाथको रथ यात्राको लागि 32 फिट अग्लो 5 तले रथ निर्माण गर्ने परम्परा समेत छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
अब इकोनोमिक न्युज। आगामी आर्थिक वर्षको बजेट 2082-83 का लागि सरकारले ल्याएको बजेटमा करमा हेरफेर गरिएको छ, जसमा सुनदेखि चुरोट, सिमेन्ट, डन्डीसम्म करका दरमा हेरफेर गरिएको छ। अब सुन र सुनका गरगहनाको बिक्री मूल्यमा 2% विलासिता शुल्क लाग्ने भएको छ। सरकारले बजेट मार्फत गरेका कतिपय दरहरू लागू भइसकेका छन् भने कतिपय साउन 1 गतेबाट कार्यान्वयनमा जानेछन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट सार्वजनिक गर्दै विभिन्न शीर्षकका कर सम्बन्धी विद्यमान व्यवस्थामा समेत हेरफेर गरेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट वक्तव्य प्रस्तुत गर्दै विभिन्न शीर्षकका राजस्वका दर सम्बन्धी व्यवस्थामा संशोधन गरिएको बताएका हुन्। नयाँ व्यवस्था अनुसार सूचना प्रविधिमा आधारित उद्योग, होटल र रिसोर्टले विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट पाउने भएका छन्। त्यस्तै सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था ल्याइएको छ। नेपालमै बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्रै आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था पनि सरकारले ल्याएको छ। त्यसैगरी नुनदेखि चुरोट, सिमेन्ट, डन्डीसम्मै करका दायरामा हेरफेर गरिएको छ। अब सुन र सुनका गरगहनाको बिक्री मूल्यमा 2% विलासिता शुल्क लाग्नेछ। त्यस्तै सरकारले सिमेन्ट र डन्डीको अन्तशुल्कमा वृद्धि गरेको छ। यी वस्तुहरू मुलुकभित्रै उत्पादन हुन्छन्। सिमेन्टमा यसअघि प्रति बोरा 11 रुपियाँ अन्तशुल्क लाग्दै आएको थियो। अबदेखि भने मूल्यको 5% लाग्नेछ। कम्तीमा 400 रुपियाँ बोरा भएमा त्यसको 20 रुपियाँ लाग्ने भएको छ। मूल्यका आधारमा अन्तशुल्क लाग्ने भएको हो। यसले गर्दा सिमेन्टको मूल्य बढेसँगै अन्तशुल्क समेत बढ्नेछ। त्यस्तै डन्डीमा पहिले प्रति केजी 1 रुपियाँ रहेकोमा अबदेखि 1 रुपियाँ 25 पैसा पुगेको छ। विद्युतीय गाडीमा सरकारले करका दर चलाएको छैन। चालु आर्थिक वर्षमा 50 किलोवाटसम्मका गाडीमा 15% भन्सार महसुल र 5% अन्तशुल्क लाग्नेछ। 50देखि 100 किलोवाटसम्मका गाडीमा 20% महसुल र 15% अन्तशुल्क लिँदै आएको छ। 100देखि 200 किलोवाटसम्मका गाडीमा 30% भन्सार र 20% अन्तशुल्क लाग्ने गरेको छ। 200देखि 300 किलोवाटसम्मका गाडीमा 60% भन्सार महसुल र 35% अन्तशुल्क रहेको छ। 300 किलोवाट माथिका गाडीमा 80% भन्सार शुल्क र 50% अन्तशुल्क लाग्ने व्यवस्था रहेको छ। सरकारले सबै विद्युतीय गाडीमा 5% सडक निर्माण दस्तुर लगाउँदै आएको छ। सरकारले यी सबै व्यवस्थालाई निरन्तरता दिएको हो। सरकारले आगामी आर्थिक वर्षमा सुर्तीजन्य तथा चुरोटजन्य पदार्थमा अन्तशुल्कदेखि भन्सार महसुल शुल्कसम्म लगाएको छ। त्यस्तै बजेटमा सरकारले डिजिटल भुक्तानीमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट समेत खारेज गरेको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरेको अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। आर्थिक विधेयकमा चिनीको महसुल 30बाट 15% बनाइएको छ। खाद्यान्न, गेडागुडी, फलफूल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। अग्रिम कर घट्दा आगामी दिनमा खाद्यान्नको मूल्यमा उपभोक्ताले केही राहत पाउनेछन्। बजेटले गर्दा फलफूलमा लाग्दै आएको 10% अग्रिम कर हटेको छ। बजेटले मूल्य अभिवृद्धि कर तथा अन्तशुल्कको विवरण बुझाउन वा कर दाखिला गर्न नसकेका व्यक्तिलाई विवरण र कर बुझाएमा ब्याज, थप दस्तुर, विलम्ब शुल्क र जरिवाना सहुलियत दिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक कम्पनी र सोका हवाई टिकटको कारोबार गर्ने व्यक्तिको मूल्य अभिवृद्धि करमा दर्ता भई बुझाउन बाँकी कर रकम बुझाएमा ब्याज, थप दस्तुर र जरिवाना मिनाहा हुने व्यवस्था गरेको छ। बजेटमा हवाई वा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले नेपालमा विनिमय हुने 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर चेक साथमा ल्याउन पाउने र सोभन्दा बढी भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवस्थालाई सहजीकरण गरिने, राजस्व छुट सुविधामा पैठारी गर्न पाउने बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान 16 लाख रुपियाँको मूल्य सीमा हटाएको छ। काठ तथा काठजन्य सामग्रीको गुणस्तरीय उत्पादन तथा उपभोग बढाउन काठ सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मिल मेसिनरी पैठारी गर्दा 1% मात्रै भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ भने प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा भन्सार महसुल हटाई अन्य कर तथा महसुल खारेज गरिएको छ।
फुटबल, क्रिकेट तथा बहुउद्देश्य रङ्गशालाको पूर्वाधार निर्माणका लागि आवश्यक पर्ने यन्त्र, उपकरण तथा खेल सामग्रीको पैठारीमा 1% भन्सार महसुल लगाई अन्य कर तथा महसुल खारेज गरिएको छ। ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको छ भने ग्रीन हाइड्रोजन उत्पादनलाई 6 वर्षसम्म आयकर छुट दिने व्यवस्था समेत गरिएको छ। अब इन्टरनेसनल न्युज। इजरायलले अमेरिकी राजदूत स्टिभ विटकफको हमाससँग युद्धविरामको नयाँ प्रस्ताव स्वीकार गरेको छ। अमेरिकाले गाजा युद्धविरामका लागि प्रस्ताव गरेको 60 दिनको युद्धविराम इजरायलले स्वीकार गरेको हो। हमासले पनि अमेरिकाले प्रस्ताव गरेको बन्धकहरूको रिहाई र 60 दिनको युद्धविराममा सहमति जनाएको छ। भोकमरीको समस्या झेल्दै आएको हमासको सबैभन्दा प्रमुख काम युद्ध र गाजामा देखा परेको अनिकाल रोक्नु रहेको देखिएको छ। एक रिपोर्ट।
अमेरिकाले प्रस्ताव गरेको 60 दिनको इजरायल हमास युद्धविराम गर्न दुवै देश सहमत भएका छन्। अमेरिकी राजदूत स्टिभ विटकफले हमाससँग युद्धविरामको नयाँ प्रस्ताव इजरायलले स्वीकार गरेको हो। 60 दिनको अस्थायी युद्धविराम गर्न प्यालेस्टाइनी लडाकु समूह हमासले पनि स्वीकार गरेको हो। संयुक्त राज्य अमेरिकाले गाजामा 60 दिनको युद्धविराम प्रस्ताव गरेको छ, जसमा पहिलो हप्तामा 28 जना इजरायली बन्धकहरू, 10 जीवित बन्धक र 18 मृतक बन्धकहरूको रिहाई, 125 जना आजीवन कारावास सजाय पाएका प्यालेस्टाइनी कैदीहरूको रिहाई र 180 मृत प्यालेस्टाइनीहरूको शव फिर्ता गर्ने योजना समावेश छ। यो प्रस्तावलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजिप्ट र कतारले ग्यारेन्टी गरेका छन्। हमासले सम्झौतामा सहमति जनाए लगत्तै गाजामा मानवीय सहायता पठाइने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। स्थायी युद्धविराम लागू भएपछि हमासले बाँकी 30 बन्धकहरू रिहा गर्नेछ। इजरायलले यो प्रस्ताव स्वीकार गरेको व्हाइट हाउसले बिहिबार जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले यो योजनाको समीक्षा गरिरहेको र 2025 जुन 1 मा जवाफ दिने बताएको छ। यता हमासका एक वरिष्ठ अधिकारीका अनुसार हमासले विटकफको पछिल्लो प्रस्तावलाई 3 बुँदे जवाफ दिएको छ। यसअघि मार्चमा युद्धविराम भङ्ग भएपछि हमास र इजरायल बीचको गहिरो मतभेदका कारण नयाँ सम्झौता हुन सकेको थिएन। युद्धको अस्थायी अन्त्यका लागि वार्ता सुरु गर्ने बारेमा भने कुनै विवरण दिएका छैनन्। स्थायी युद्धविराम हमासको प्रमुख माग हो, तर हमासले गरेको उक्त मागलाई भने इजरायलले अस्वीकार गर्दै आएको छ। प्यालेस्टाइनी समूह हमासलाई पूर्ण रूपमा ध्वस्त नबनाएसम्म पूर्ण रूपमा इजरायल हमास युद्धको अन्त्य नहुने अडान इजरायलले लिएको छ। लडाकु समूह हमासको राजनीतिक ब्युरोका सदस्य बसेन नैमका अनुसार हमासको मुख्य चुनौतीको विषय भोकमरी रोक्नु रहेको छ। इजरायली आक्रमणको सामना गरिरहेको गाजाको उत्तरी भागको मुख्य सहरमा अराजकता र लुटपाट मचिएको छ। यसअघि संयुक्त राष्ट्रसंघले मध्य सहर देयर अल बलाहमा रहेको आफ्नो गोदाममा भोकले भौतारिएका मानिसहरूले गोदाम लुट्न जाँदा कम्तीमा 2 जनाको गोली लागि मृत्यु भएको बताएको थियो। अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार हमासले अमेरिकी प्रस्तावमा उल्लेख गरिए अनुसार बन्धकहरूको रिहाई र 60 दिनको युद्ध विराममा सहमति जनाएको छ। यता अमेरिकाले भने 60 दिनपछि लडाईँ पुनः सुरु नहुने विश्वास लिएको बताएको छ। त्यसैगरी इजरायलले हमासलाई पूर्ण रूपमा निशस्त्र गर्न र गाजामा रहेका सबै 58 बन्धकहरू फिर्ता गर्नुपर्ने अडान राखेको छ भने हमासले इजरायली सेना गाजाबाट फिर्ता हुनुपर्ने र युद्ध अन्त्यको प्रतिबद्धता जनाउनु पर्ने माग राखेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालको महिला राष्ट्रिय फुटबल टोली घरेलु टोली थाइल्यान्डसँग 1-0 गोल अन्तरले पराजित भएको छ। थाइल्यान्डमा क्लोज डोरमा आज भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो।
दोस्रो हाफमा भने थाइल्यान्डले एक गोल गर्यो। सोही गोलमा नेपाल बलियो प्रतिद्वन्द्वी थाइल्यान्डसँग 1-0 पराजित भएको हो। अब नेपालले सोमबार दोस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। सो खेल भने ओपन डोरमा नै हुने भएको छ। यी दुवै खेल नेपालले एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 को छनौट चरणको तयारी स्वरूप खेल्न लागेको हो। छनौट मे 4 देखि सुरु हुनेछ। नेपाल समूह एफमा लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेका छन्। 34 टिमहरूलाई 6वटा समूहमा 4-4 टिम र 2वटा समूहमा 5-5 टिम गरी विभाजन गरिएको छ। छनौट चरणहरूमा Cambodia, Indonesia, Jordan, Myanmar, Tajikistan, Thailand, Uzbekistan र भियतनाम हुने भएका छन्। 8 समूहका विजेताहरूले सन् 2026 को मार्च 1 देखि 26 सम्म हुने फाइनल चरणमा डिफेन्डिङ च्याम्पियन चीन, कोरिया रिपब्लिकन र जापानसँग प्रतिस्पर्धा गर्ने कार्यसूची रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सदन खुलाउन विपक्षीप्रति सरकार नम्र, आगामी संसद सहज ढंगले अघि बढ्ने विश्वास, गृहमन्त्रीको राजीनामा नआएसम्म अवरोध जारी राख्ने विपक्षीको अडान। सरकारप्रति शेखर कोइरालाको असन्तुष्टि चुलिँदो, सही काम गर्न नसके चुप लागेर घरमै बस्न गृह मन्त्रालयलाई सुझाव, दूरी बढेको चर्चाबीच 11 महिनापछि गगनसँग भेटवार्ता। राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादी दल सडकमा, प्रदर्शनलाई तीव्र बनाउँदा सरकार चिन्तित, भोलि नारायण हिटी अगाडि नै प्रदर्शन गर्ने तयारी। यस वर्ष 15 दिन अगाडि नै नेपाल भित्रियो मनसुन, सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण, तत्काल विपदको पूर्व तयारीमा जुट्न विज्ञहरूको सुझाव। र पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल थाइल्यान्डसँग 1-0 गोल अन्तरले पराजित, सोमबार दोस्रो मैत्रीपूर्ण खेल खेल्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।